दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के के गर्लान्, सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए फिरेर, नेता हिरो जनता किरो। च्वास्स पिरो, ए हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो।
अब डाक्टर कति बेला आउने हो? मलाई कस्तो गाह्रो भइरहेछ, रिङ्गाको रिङ्गै भइरहेछ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
बिहानदेखि फेसबुक चलाएको 11 बजिसकेछ, अहिलेसम्म चिया पनि खाएको छैन। बुढा आएर कराउने पो हुन् कि? ह्या जेसुकै होस्।
शबनम, जाऊ खाना छिटो पस्क्यो, मलाई ढिला भयो।
खाना पस्किने रे? के को खाना पस्किनु नि? बिहानदेखि चिया खाएको छैन आफूले, पकाएको छैन।
अहिलेसम्म खाना पकाएको छैन, यत्रो बेर चाहिँ के हेरेर बसेको?
के हेरेर बसेको रे? देख्नु भएन फेसबुक चलाएर बसेको। यहाँ कस्तो रमाइलो भइरहेछ आफूलाई। बरु तपाईँ पनि फेसबुक चलाएर बस्नु। फेसबुक चलाएपछि खाना पनि पर्दैन, भोक पनि लाग्दैन।
के अरे फेसबुक चलाएपछि भोक पनि लाग्दैन, खाना नि खानु पर्दैन रे। अनि त्यो फेसबुक चलाउने पैसो चाहिँ मेरो ससुराले दिन्छन् र?
के रे? मेरो बाउलाई त्यसरी हेपेर चाहिँ नभन्नुहोस् है।
ठिक छ, म बाहिरै खान्छु।
कस्ता बुढा रहेछन्, बिहे गरेको 2 दिन भएको छैन, जहिले पनि झगडा छ। खाना त आफैले बनाएर खान पनि सकिहालिन्छ नि, जहिले मैले मात्रै बनाउनु पर्छ भन्ने छ र?
साथी हो, हाम्रो देशको कला सांस्कृतिक रीतिरिवाज मरेर खरानी नै हुन लागिसक्यो। अब यसलाई जगेर्ना र यसलाई उमार्न हामी युवाको एकदमै के भन्छ यो उत्तरदायित्व र हाम्रो काँधको कुरा हो कि होइन? अब यसलाई जगाउनका लागि हामीले एकदम कडा रूपमा प्रस्तुत हुनु पर्यो, हो कि होइन?
सही हो, सही हो।
मैले के भन्नु खोजेको भन्दा अब हामीले यहाँ सांस्कृतिक कार्यक्रम गर्नु पर्यो। यो फेरि सांस्कृतिक कार्यक्रम गर्नुको लागि पैसा पनि चाहिने रहेछ एकदम। तर तपाईँहरू पैसाको चिन्ता नलिनुहोस्, ढुक्क हुनुहोस्। फेरि मसँग पैसा छ मैले भनेर तपाईँहरूलाई भनेको होइन है। पैसा जसरी पनि हुन्छ, किनभने हामी ठुल्ठुला सङ्घ संस्थामा जाउँ, ठुल्ठुला मान्छेहरू कहाँ जाउँ, अलिअलि सहयोग माग्यौँ, हामीसँग पैसा हुन्छ, पैसाको अभाव हुँदैन। कुरो बुझ्नुभयो नि?
बुझ्यो। होइन सर, यो पैसा भन्ने चिज फेरि भन्नु बित्तिकै हामीलाई दिन्छन् होला त?
किन नदिनु, दिन्छन्, जसरी भए पनि दिन्छन्। यदि दिएनन् भने जबरजस्ती भए पनि लिन्छ, हामी पैसा दिन्छन्, ढुक्क हुनु।
ए हजुर, उठाउने त भनियो, तर कसरी उठाउने? मारेर भएन, काटेर भएन, जबरजस्ती गरेर हुन्न होला नि।
म तामाङ युवा सङ्घको केन्द्रीय अध्यक्ष, भोटेले भनेपछि त कसो नदेला? अब मैले तपाईँहरूलाई जे जे भन्नुपर्ने कुरा सब भनिसकेँ। हेर्नुहोस् साथीहरू, अब हामी आजै अहिले यतिखेरैदेखि अब लाग्नुपर्छ। कुरो बुझ्नुभयो?
होइन, तपाईँले जान त भन्नुभयो, तर कसकोमा जाने, कहाँ जाने?
होइन है सर, त्यो यत्रो ज्याङ्गा ज्याङ्गा भएका डरलाग्दो देख्दै डरलाग्ने चाहिँ म जाँदिनँ। अब यसो दिनेहरू छन् भने चाहिँ म जान्छु है।
अनि म चाहिँ कहाँ जाने?
हेत्तेरी, तपाईँ कहाँ जाने, कता जाने, कता जाने भनेर चिन्तै नलिनुहोस्। अब यता सुन्नुहोस्, कसको राम्रो राम्रो घर छ, चिटिक्क परेको अलि ठुलो ठुलो, त्यसकोमा भित्र जानुहोस्, भित्र छिरेर कुरा गर्नुहोस्। अनि तपाईँलाई त्यो घरभित्र छिर्नु बित्तिकै हानिहाल्ने त गर्दैन नि, कहाँ त्यतिकै आत्तिराख्नु भए? तपाईँ पनि त्यही गर्नुहोस्। अनि तपाईँ एउटा कपी र डट बोक्नुहोस्, कहाँ कहाँबाट कति कति आउँछ, कसले के के गर्यो भन्ने त्यो सब तपाईँले लिने, बुझ्नुभयो नि? ल अब साथी हो जाउँ।
लागौँ। यो सहरको ठिटो लोकबहादुर राई मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। सँगैको साथी हो हवाई जहाजमाथि, सँगैको साथी हो हवाई जहाजमाथि, सालैज्यू सालैज्यू म भैँसी गोठालो, सालैज्यू सालैज्यू म भैँसी गोठालो, लेखैमा नफुल्यो है त्यो लाली
होइन, अघिदेखि गीत गाइरहेछ, को आएछ?
लेखैमा नफुल्यो है त्यो लाली गुराँस, सालैज्यू सालैज्यू बेसीको टोटलो, सालैज्यू सालैज्यू म भैँसी गोठालो।
एकचोटि हेरेर आउँ। होइन, तपाईँ को हो? अघिदेखि गीत गाएर बसिराख्नु भएको छ।
ढोकारे हजुर ढोकारे।
होइन होइन, भयो भयो, तपाईँ चाहिँ को हो भन्नुहोस् न।
म हजुर लोकबहादुर राई।
लोकबहादुर राई त हो, मैले बुझेँ, तर यहाँ चाहिँ किन आउनुभएको थियो?
यसो सहयोगको लागि भनेर आएको नि हजुर।
होइन, के को सहयोग? किडनी बिरामी हो र तपाईँ? के मुटु बिरामी हो?
हेत्तेरी हजुर, म बिरामी होइन क्या, न म किडनी बिरामी हो न म मुटु बिरामी हो, त्यस्तो होइन क्या हजुर। अब हामीले यो ठाउँमा चाहिँ सांस्कृतिक कार्यक्रम राखेका छौँ, ठुल्ठुला कलाकारहरूलाई पनि ल्याउने विशेष जमर्कोमा छौँ। अब सबै ठाउँतिर मेरो साथीहरू सहयोग माग्न गइरहेछन्, यहाँ चाहिँ विशेष हजुरहरूलाई सम्झेर मै आएको हजुर, यसो सहयोग पाइन्छ कि भनेर।
होइन होइन, हामी सहयोग गर्न सक्दैनौँ। सहयोग माग्नलाई यहीँ आउनुपर्छ तपाईँले। अरू यत्रो घरहरू देख्नु भएन? तपाईँले यतिकै सहयोग गर्नलाई हामीलाई चोरेर ल्याएको सम्पत्ति हो र?
यो सांस्कृतिक कार्यक्रममा हजुरलाई विशेष अतिथिमा पनि गनिन्छ के, अब यसो सके जति त सहयोग गर्नु पर्यो नि त हजुर।
सक्दिनँ भनेको सुन्नुहुन्न कि बुझ्नुहुन्न तपाईँले? सक्दिनँ भनेको जानुस्
त्यसो भए म जाउँ त हजुर।
जानुस् जानुस्, अघि नै जानुस् भनेको।
होइन साँच्चीकै जाने हो र?
ए हजुर नमस्कार है,
ए नमस्कार नमस्कार,
बसौँ है।
बसौँ बसौँ बसौँ।
होइन हजुर पनि टिकटकमै रमाउँदै भने
कहाँको?
आज भोलि त अब घरमा मेरो बुढी पनि टिकटकै, सबैजना यो टिकटकमा व्यस्त भएर रमाउँछन्। अरूले यसरी टिकटक खेलेर रमाएको देख्दा मलाई पनि त्यही टिकटक खेलु खेलु लाग्छ भने
होइन नि, कस्तो कुरा गर्नुभएको? म त कहाँ टिकटक हेर्छु त, त्यसमा रमाएकै होइन म। म त यसो न्युज फिड हेरिरहेको, यो देशमा कता के भयो कसो भयो भनेर हेरिरहेको नि, न्युज फिड हेरेको।
के गर्ने हजुर, आजकलको जमाना भने यो टिकटककै जमाना आयो भने अब सबै जो पनि टिकटकै खेल्छन्। अरूले त्यसरी टिकटक खेल्या देखेर रहर लाएर आफूलाई पनि टिकटक खेल्न त मन लाग्छ। अब मन लागेर के गर्नु, मोबाइलै चलाउन जान्दिनँ। अब अहिले त बच्चा बच्चाले मोबाइल चलाउँछन्, आफूले मोबाइल चलाउन नजाने देख्दा आफूलाई नै धिक्कार्न मन लाग्छ। के गर्ने हजुर,
तपाईँको कुरा त ठिकै हो, राम्रै हो, तर कति कामले पाल्नुभयो होला यहाँ?
अरू त त्यस्तो केही होइन हजुर। अब हजुरलाई थाहा हुँदै होला, म त रोगी मान्छे, त्यहाँमाथि मुटुको रोगी। त्यो रोगले गर्दा औषधि कति गरौँ कति गरौँ गर्दा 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 हाजिर भए हजुर। भए जति श्री सम्पत्ति त्यही औषधिमा खर्च भइसक्यो। अब औषधि गर्ने पैसै छैन। अब हजुर त जे भए पनि मान्ने गुन्ने मान्छे, मेरो त हजुर नै हो, अरू कोही छैनन्। अब हजुरको यसो बोली लाग्ने, सिफारिस लाग्ने, अब सकिन्छ भने सरकारी ढुकुटी खर्च गर्न नमिल्ने रहेछ भने निःशुल्क कतै औषधि उपचार गर्ने ठाउँ पर्छ कि त्यति सिफारिस गरिदिनु पर्यो। अझ मैले त बिन्ती चढाएको, राम्रो औषधि उपचार विदेशमा हुन्छ अरे, यहाँका डाक्टर कामै लाग्दैनन् रे। यो ठुला ठुला नेताहरूले भने यहाँका डाक्टरलाई ठुला नेताले औषधि उपचार गर्नै लगाउँदैनन्। त्यही भएर विदेशै जान पाएँ भने हजुरको जय जयकार मनाउँथे।
अब तपाईँले राम्रै कुरा गर्नुभयो, तपाईँ राम्रै मान्छे हो, त्यो मलाई थाहा छ। यसो गर्नुहोस् न त, जुन आश गरेर तपाईँ आउनुभयो, म तपाईँलाई आशाको निराशा गर्दिनँ। राम्रो खालको अस्पतालमा तपाईँलाई निःशुल्क उपचार गर्नको लागि म पहल गरिदिन्छु नि।
अनि डाक्टर साहब हुनुहुन्न? डाक्टर साहबलाई त देखिनँ नि, कता जानुभयो?
डाक्टर बिहानै अब त्यो यसो जनताको सेवा गर्नु पनि हुन्छ भनेर अब तपाईँ जस्तै रोगीहरू कति आउँछन् नि त, अनि उनीहरूको सेवा गर्नलाई जानुभएको छ।
ए हो त, अब औषधि उपचार गर्ने डाक्टर पनि डाक्टर, जनताको पिरमर्का बुझ्ने डाक्टर पनि डाक्टर। त्यही भएर हजुर अब डाक्टर साहब हामी जस्ता दुखीको पनि पिरमर्का बुझ्नुहुन्छ भनेर म त हजुर कहाँ यति समस्या समाधान हुन्छ भन्ने विश्वस्त भएर आएको छु। फेरि मैले त भोट पनि हजुरहरूलाई हाले हो नि, मेरो परिवारले नै हाले, दायाँ बायाँ हो र।
ठिक छ,
त्यही भएर मैले हजुर ठुलो आश लिएर आएको, मलाई सकेसम्म यो निःशुल्क औषधि उपचार र खाने बस्ने व्यवस्था पनि मिलोस् भन्ने ठुलो आशा राखेको छु। अब त्यति मात्र होइन, मलाई त राम्रो व्यवस्था गरिदिनु पर्यो हजुर। अब डाक्टर साहबलाई चाहिँ यही कुरो भनिदिनु पर्यो।
ठिक छ, ठिक छ। तपाईँ जुन आश लिएर अब हाम्रै पार्टीलाई तपाईँले त्यस्तो विधि सहयोग गर्नुभएको रहेछ, ठिक छ।
पुरै सहयोग गरे नि हजुर।
तपाईँको आशाको निराशा म बनाउँदिनँ। अब तपाईँ यसो गर्नुहोस्, अहिले बिस्तारै जानुभयो हुन्छ, म तपाईँलाई सक्दो राम्रो खालको हस्पिटलमा म तपाईँको उपचार गराउने बाचा दिन्छु।
हजुर हस् त हजुर, मैले ठुलो आशा लिएर चाहिँ आएको, त्यो आशा परिपूर्ति होस् हजुर। म अहिले बिदा हुँ त।
हस् हस् हस्
हस् हस्, डाक्टर साहबलाई नि यही कुरो बिन्ती चढाइदिनु होला।
हस् हस्, नमस्कार।
हस् हजुर, नमस्कार हजुर, नमस्कार।
होइन, किन सिरियस भएर बस्नु भएको? यहाँ टिकटकमा कस्तो रमाइलो भइरहेछ आफूलाई। बरु तपाईँ पनि आउनुहोस् न, टिकटक बनाउँ। टिकटक बनाएर कति भाइरल हुन मन छ मलाई त।
तिमीलाई टिकटक बनाएर भाइरल हुनु मन थियो भने मसँग किन बिहे गरेको? बरु ती झक्कर थापासँग बिहे गर, बखत विष्टसँग बिहे गर, अनि हुन्छौ भाइरल, तिमी सबले चिन्छ।
होइन, उनीहरूसँग म किन बिहा गर्ने?
अब तिमीलाई भाइरल हुनु पर्ने, भाइरल हुन मन लाग्ने मान्छेले मैसँग किन बिहे गरे? उनीहरूसँग गरे भए हुन्थ्यो नि।
धेरै बढी नहुनु है। बिहेको प्रस्ताव मैले ल्याएको कि तपाईँले? खुब भन्ने बेलामा चाहिँ रानी बनाएर राख्छु तिमीलाई भनेर फसाउनु भयो। अहिले एउटा जब टिकटक बनाउँदा त यत्रो जात्रा छ, झन् भाइरलै भयो भने कत्रो गाई जात्रा होला।
गाई जात्रा घोडे जात्राको मलाई मतलब छैन। अहिले मलाई भोक लागिरहेछ, छिटो खाजा बनाऊ।
सक्दिनँ म बनाउन, आफै बनाएर खानु। नोकर बसेको छु र लागे म भाइरल हुन।
कस्ती केटीलाई बिहे गरेर ल्याइएछ भने अर्काका श्रीमतीहरू हजुर के खाइसिन्छ भनेर सोच्छन्, आफ्नी भने आफैले खाउला जस्तो गर्छन्। धिक्कार छ।
आहा, अब यस्तो राम्रो सिनमा ट्याक्क लाएर यतापट्टि एउटा अनुहार, अर्कोपट्टि अर्को अनुहार राखेर टिकटकमा भाइरल हुन पाए त आहा, कस्तो ठुलो इच्छा। कसरी पुरा गर्ने हो, गर्ने चाहिँ कसरी हो यो? ठ्याक्क लाएर त्यो भेटरान कलाकार निरसाको आवाजमा यो खोपडा ट्याक्क देखाउन पाए त च्वास्स पिरो भन्ने त्यो टेलिफिल्ममा डाइरेक्टर प्रदीप पाठकले कसो नलेला त?
नमस्कार हजुर।
ओहो, नमस्कार नमस्कार।
होइन ए हजुर, यो उमेरमा नि फेसबुक लाइभमै रमाउँदै हुनुहुन्छ कि क्या हो?
अब के को फेसबुक लाइभ गर्नु, टिकटक बाबु टिकटक। अब उहाँ चाहिँ तामाङ युवा सङ्घको अध्यक्ष, उहाँलाई त चिनेको छु। अनि बाबुहरूलाई चाहिँ मैले चिनिनँ नि, कहाँबाट आउनुभयो, के काम थियो कि?
हजुर, हामीले एउटा सांस्कृतिक कार्यक्रम गर्नु लागेका छौँ। अब त्यो कार्यक्रममा चाहिँ यसो हजुरद्वारा पनि केही सहयोग पाइन्छ कि भनेर यहाँसम्म पाउ कष्ट गरे हजुर।
अब त्यो सहयोग भनेको कुरो चाहिँ गर्दै गरौँला। ए बाबु यता आऊ त, त्यो टिकटक कसरी बनाउने हो सिकाइदेऊ न।
कहाँ हजुर, मलाई नि कहाँ आउँछ र? मलाई त यो मोबाइलमा त्यही ब्यालेन्स चेक गर्ने अनि यसो फोन आएको उठाउने अनि एक दुईजनालाई फोन गर्न जाने छु, अरू त केही जाने छैन हजुर मैले।
तिमीलाई आउँछ बाबु? यता आऊ न, टिकटक बनाउनु पऱ्यो क्या, कसरी बनाउने?
मलाई जाने कहाँबाट आउँथ्यो सर, मलाई पनि मेसेज छैन।
के चाहिँ जानेको छौ त? उही चन्दा उठाउने अनि मात्रै जानेको छौ?
अनि हजुर आश गरे हुन्छ नि, सहयोग त मिल्छ होइन?
अब सबैबाट हाम्रो सहयोग पनि मिलेको छ होइन, अब हजुरबाट पनि पाइन्छ होला नि त।
ए हजुर, विशेष अतिथिमा चाहिँ हजुरलाई अहिले नै निमन्त्रणा छ है।
हो हजुर, तपाईँलाई त्यो कार्यक्रममा विशेष अतिथि मात्र होइन, विशेष सम्मान पनि हुन्छ। अब तर तपाईँबाट अलिक बत्तीलै सहयोगको अपेक्षा राखेका छौँ।
ल ठिक छ भाइ, अब मबाट यो आश चाहिँ नगरौँ। अब कसलाई भनिदिनु पर्ने हो त्यो कार्यक्रममा भनिदिने काम चाहिँ म गरौँला है त, होइन त बाबु है?
त्यसो भए हस् त, हामी लाग्छौँ। प्रमुख अतिथिको विषयमा पनि सोध्नै पर्ने हो।
ए भाइ, भाइ कुरा सुन्नुहोस् न।
होइन, हजुर पनि टिकटक चलाउँदै हो कि के हो?
के को टिकटक? तिमी जस्तो बुद्धि बिग्रिया हो र टिकटक चलाउनलाई? म त यहाँ तरुनीहरूसँग कुरा गरिरहेको छु।
होइन, के भन्नुभएको? घरमा बुढी हुँदाहुँदै त्यस्तो कुरा गर्न लाज हुँदैन?
लाज त तिमीलाई लाग्नुपर्ने, नाङ्गै छु र मलाई लाज लाग्नलाई?
होइन, जहिले पनि मलाई मात्रै खेदो खन्छन्, राम्रो कुरा त कसलाई पच्छ र? हजुरलाई धेरै रिस उठेको भए आजबाट म टिकटक पनि चलाउँदिनँ, फेसबुक पनि चलाउँदिनँ। सरी।
आज चाहिँ मैले के ल्याइदिनु पर्यो? हिजो सारी चाहिने रहेछ, आज के? त्यस्ता सरी सरी मलाई चाहिँदैन, यस्ता सरी चाहिँ अरूलाई दिने। म गएँ।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.